छैन नि मेरो कोही, नाइ छैन नि मेरो कोही, नाइ छैन नि मेरो कोही, बुझ है मेरो बिएफ छैन कोही। नमस्ते, म गायिका इन्जिला रेग्मी र यहाँहरू हेर्दै हुनुहुन्छ red horse TV. Red horse टिभीलाई like, comment, subscribe गर्न चाहिँ नबिर्सिनु होला। Thank you.
Hello, नमस्कार, म कमल खत्री। तपाईँ अहिले हेर्दै हुनुहुन्छ रेड हर्स टिभी।
हेलो, नमस्ते, म सन्ध्या जोशी। तपाईँहरू हेरिराख्नु भएको छ रेड हर्स टिभी र यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।
फन फनी घुम्याको कमरमा हे औँठी बैना मारे मैले पहिलो नम्बरमा। नमस्कार, म गायक डेभिड शङ्कर। तपाईँ अहिले हेर्दै हुनुहुन्छ रेड हर्स टिभी र यो टिभीलाई तपाईँले लाइक तथा सब्सक्राइब गर्न नबिर्सिनुहोला। यसमा रमाइला भन्दा रमाइला कुराकानी तपाईँहरू हेर्न सक्नुहुन्छ। फेरि पनि नमस्ते, म डेभिड शङ्कर।
नमस्कार, म सिम्पल खरेल। तपाईँहरू हेर्दै हुनुहुन्छ रेड हर्स टिभी।
हेलो, नमस्ते दर्शकवृन्दहरू, आज पनि तपाईँलाई म स्वागत गर्न चाहन्छु red horse talk show online टेलिभिजनमा तपाईँलाई स्वागत गर्न चाहन्छु। र आज हामी तपाईँको माझमा एकजना गीतकार जो चाहिँ कलिलो अवस्थामै निकै सबैतिर एकदम छाउनु भएको छ। उहाँको रचनाले चाहिँ नेपाली सङ्गीतमा एउटा छुट्टै स्थान ओगट्न सफल भएको छ। उहाँले लेख्नुभएको गीत एकान दोकान मैदान भइदियो, त्यसपछि तिम्रो मायामा बुद्ध लामाजीले गाउनुभएको, त्यसपछि कमल खत्रीले गाउनुभएको नपाएर होइन तिमीलाई, त्यसपछि सावरी, 2 दर्जन जति चाहिँ नेपाली गीत सङ्गीतमा उहाँको लेखन कार्य भइसकेको छ। अब पनि केही कुराहरू उहाँसँग हामी कुराकानी गर्नेछौँ, उहाँको व्यक्तिगत जिन्दगीको बारेमा र उहाँको लकडाउन कसरी बित्यो होइन, त्यो विषयमा हामी कुराकानी गर्नेछौँ। हामी उहाँलाई ढिला नगरिकन हामी उहाँलाई चाहिँ हाम्रो सोमा welcome गर्न चाहन्छौँ। Welcome to our show हिमांशीजी, सन्चै हुनुहुन्छ?
Thank you so much, मलाई इन्भाइट गर्नुभयो। म एकदम आराम सकुशल छु।
तपाईँको लकडाउन चाहिँ कसरी बित्यो?
लकडाउनको समयमा म आफ्नो गृह जिल्ला सिराहामै थिएँ। त्यो कारणले गर्दाखेरि चाहिँ लकडाउनमा म नेपाल ल क्याम्पसको कानुनको विद्यार्थी पनि भएको नाताले चाहिँ लकडाउनमा चाहिँ अब आफ्नो अध्ययन अनि सँगसँगै केही सृजनाहरू लेखनमा समय बित्यो। अनि आफ्नो अब लकडाउनमा घर परिवारसँग बसियो, आफ्नो घर परिवारलाई चाहिँ समय दिने अवसर प्राप्त भयो।
अब तपाईँको हामी गीत लेखनमा तपाईँको कसरी तपाईँले चाहिँ गीत लेखनको लागि चाहिँ चुज गर्नुभयो, एक लको एउटा स्टुडेन्ट भएर होइन, त्यसको बारेमा थोरै।
म बाल्यकालदेखि नै, बच्चैदेखि सृजनामा मेरो अनुभव रह्यो। म बाल्यकालदेखि नै कविताहरू लेख्ने गर्थेँ र म जिल्ला स्तरीय कविता प्रतियोगिताको प्रथम श्रेणीसम्म मैले हासिल गरेको छु। र त्यही सिलसिलामा म सुरुको फेजमा भन्नुपर्दाखेरि चाहिँ मलाई कमल खत्री एकदमै मनपर्ने गायक, उहाँसँग भेटघाट भयो। उहाँसँग भेटघाट भइसके पछाडि चाहिँ श्रीलङ्कन म्युजिसियन इराजीको चाहिँ आशावरी भन्ने गीतको नेपाली भर्जन गर्दै हुनुहुन्थ्यो उहाँले। त्यसमा उहाँले मलाई सम्झिनु भयो र त्यहाँबाट मैले चाहिँ नेपाली सङ्गीतमा पाइला टेकेँ।
पाइला टेक्नुभयो, थोरै समयमा निकै चर्चा बटुल्नु भयो है तपाईँले।
त्यो चर्चा अब बटुल्न त्यो अब दर्शकको माया हो, दर्शक श्रोताको माया हो र होइन सबैले अब गरेको कामलाई मन पराइदिनु भएको छ, त्यो प्रति म आभारी छु।
तपाईँको दुईवटा गीतले त निकै जनमानसमा निकै पिट्यो होइन, निकै चाहिँ सबैको चर्चा कमाउनु सफल भयो।
हजुर
तपाईँको के अरे हाम्रो एकान्त दोकान मैदान भइदियो, त्यसपछि हाम्रो प्रमोदजीले गाउनुभएको झुमा स्यालका पिराती होइन, कस्तो लाग्छ तपाईँलाई?
हजुर, जुमा जुमा, हजुर हजुर।
छोटो समयमा तपाईँ धेरै चर्चामा आउनुभयो, यसको कारण के होला?
टिमवर्क हो, टिमवर्क हो। जस्तो म चाहिँ भीम विसीजीसँग मेरो धेरै कामहरू भएको छ होइन, र भीम विसीजीसँग काम गर्ने क्रममा चाहिँ टिमवर्क भयो। अहिले चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ भीम विसीजीको सङ्गीतमा कुनै गीत आउने बित्तिकै चाहिँ हिमांशु रायमाझी लेखेको अथवा चाहिँ हिमांशु रायमाझीको कुनै गीत रिलिज हुने बित्तिकै चाहिँ भीम विसीको सङ्गीतमा आएको भन्ने कुरा चाहिँ जुन हिसाबले जनमानसमा छाइरहेको छ नि, एउटा टिमवर्क हो। मैले मात्रै गरेर कुनै सृजना चर्चित हुने होइन, म त एउटा त्यसको एउटा सानो पार्ट मात्र हो, शब्द कोर्ने काम मात्रै मेरो हो। तर त्यो सँगसँगै सङ्गीत, त्यो सँगसँगै त्यहाँ हुने अरू व्यक्तित्वहरूको पनि योगदान त्यति नै छ।
भनेपछि तपाईँले चाहिँ टिमवर्कबाट चाहिँ एउटा सफलता हासिल गर्नुभयो।
टिमवर्कको काम हो, जसलाई चाहिँ अब हाम्रो भगवान भनिन्छ दर्शक श्रोता, उहाँहरूको मायाले चाहिँ हामीले सफलता पाउन सफल भयौँ।
एउटा महिला हुनुहुन्छ तपाईँ होइन?
हजुर।
तपाईँलाई यो क्षेत्रमा आउनको लागि चाहिँ कति कठिनाइहरू भयो, कति डिफिकल्टहरू भयो?
कठिनाइ त मलाई होइन, सङ्घर्ष त सबैले गर्नुपर्छ जिन्दगीमा, महिला हो, तर महिला भएको हिसाबले चाहिँ मैले आफूलाई कतै पनि पछाडि चाहिँ छु जस्तो अनुभव गर्नु परेन। नेपाली सङ्गीत क्षेत्रमा चाहिँ welcome गर्ने मान्छेहरू धेरै राम्रो मान्छेहरू हुनुहुन्छ र त्यही भएको हिसाबले चाहिँ कठिनाइ भन्ने कुरा त अब सङ्घर्ष त भइहाल्छ अब, किनकि आफ्नो शब्द अब प्रड्युसरलाई चित्त बुझ्नु पर्यो होइन, सङ्गीतकारहरूले चाहिँ साथ दिनु पर्यो, त्यसै गरी दर्शक श्रोताले चाहिँ रिलिज गरेको चिजहरूलाई चाहिँ अब मन पराइदिनु पर्यो। त्यसमा चाहिँ अब एज अ डिरेक्टर अब दिलीप समन दाई तपाईँको पनि धेरै ठुलो हात छ त्यसको लागि है।
Thank you.
तपाईँले चाहिँ मलाई सुरुदेखि नै गाइडेन्स राम्रो दिनुभयो। भनिन्छ नि कुनै पनि फुल फुल्नको लागि त्यसको चाहिँ बिरुवामै मलजल गर्नुपर्छ, त्यसको बोटै राम्रो हुनुपर्छ भनिन्छ नि त। त्यही भएर चाहिँ म तपाईँबाट सुरुवात हुँदै आएँ, कमलजीको क्याम्पबाट म आएँ, त्यो भएको हिसाबले चाहिँ मैले राम्रो व्यक्तिहरूको चाहिँ साथ सुरुवातको दिनमै पाएँ, त्यही भएर चाहिँ म आज यहाँसम्म पुग्न सफल भएँ।
भनेपछि तपाईँलाई चाहिँ रेड हर्स प्रोडक्सनसँग काम गर्दाखेरि तपाईँ एकदम खुसी हुनुहुन्छ?
म एकदमै खुसी छु रेड हर्स प्रोडक्सनसँग, मलाई कुनै पनि गुनासो छैन। अब दाजु बहिनीमा व्यक्तिगत कुरामा त अब दाइ यस्तो दाइ उस्तो भनेर केही गुनासोहरू गरियो होला, तर त्यसमा पनि माया नै मिसिएको छ। कहिलेकाहीँ केही शब्द भनिएको पनि भयो, त्यसको लागि म क्षमा प्रार्थी छु। तर रेड हर्स प्रोडक्सनले चाहिँ जुन हिसाबले चाहिँ मेरो प्राय गीतहरू चाहिँ हजुरकै निर्देशनमा आउने गर्छ र आइ पनि रहेको छ, हाम्रो एज अ टिमै कोलाबोरेसन्स भइ पनि रहेको छ, त्यही भएर चाहिँ मलाई फापेको छ भन्नु पर्यो।
ओके, तपाईँलाई चाहिँ रेड हर्स प्रोडक्सन हाउस तपाईँलाई फापेको छ होइन त?
रेड हर्स पनि फापेको छ र सँगसँगै भीम बिसीको टिम पनि मलाई एकदमै फापेको छ।
भीम बिसी, ठिक छ, भीम भाइ पनि एकदम राम्रो कम्पोजर हुनुहुन्छ है। अब तपाईँको जुन रचना गर्नुहुन्छ नि, तपाईँको कुन अवस्थामा तपाईँको रचना हुन्छ नि, लेख्ने कुराहरू चाहिँ फुर्छ क्या?
त्यो यही समय भन्ने ठ्याक्कै म गीत लेख्छु भनेर चाहिँ म बसेको हुँदिनँ कहिले पनि। जस्तो कसैले चाहिँ मसँग गीतको लागि माग्नुहुन्छ होइन, त्यो माग्नु भएको हिसाबले मैले भनेको हुन्छु 2-3 दिनभित्र प्रोभाइड गर्छु, अथवा चाहिँ मसँग आफूले लेखेर राखेको शब्द सृजना छ भने म त्यही दिने गर्छु होइन। त्यही भएर चाहिँ यही बेला हुँदैन। जस्तो कुनै बेला म ड्राइभ गरिरहेको हुन्छु भने मेरो दिमागमा केही शब्द आइहाल्छ, आएको छ भने त्यसलाई म नोटमा लेख्ने गर्छु रफ पारेर, अनि त्यसलाई घर गएर चाहिँ एकछिन बसेर चाहिँ मिलाउने गर्छु। अनि अब मैले चाहिँ मसँग गीत माग्ने बेलामा चाहिँ जसले सोध्ने गर्छु क्या, मैले तपाईँलाई कस्तो गीत चाहियो, स्याड चाहियो कि रोमान्टिक चाहियो कि भनेर सोध्ने गर्छु। बाँकी त म्युजिकको पार्टको कुरा भयो र त्यो हिसाबले चाहिँ मैले गीत लेख्ने हुन्छ। भन्छ नि मुडको कुरा हो होइन, कतिपय जिन्दगीको भोगाइको कुरा हो, कतिपय मुडको कुरा हो। र यही बेलामा गीत लेख्छु भनेर हुँदै हुँदैन। कुनै बेला म खाना खाइरहेको बेला पनि शब्द आउँछ, कुनै बेला म स्कुटर ड्राइभ गरिरहेको बेलामा पनि शब्द आउँछ होइन। त्यही भएर यही समय भन्ने हुँदैन, तर त्यसलाई चाहिँ मैले म्यानेज गरिरहेको हुन्छु। मेरो मोबाइलको नोट हेर्नुभयो भने सबै शब्दै शब्दले भरिएको छ कि म चाहिँ त्यसरी आफ्नो मुडको हिसाबले चाहिँ काम गर्छु।
भनेपछि तपाईँ बच्चादेखि नै शब्दमा एकदम लेख्ने कार्यमा चाहिँ एकदम अगाडि हुनुहुन्थ्यो होइन?
म बच्चैदेखि हो, म 7 वर्षको उमेरको थिएँ अरे कविता लेख्ने बेलामा। मेरो बाल्यकालको डायरीहरूमा पनि कविताहरू भेट्न सकिन्छ। त्यसै गरी सिरा जिल्ला बस्दाखेरि लोकल पत्रिका थियो, त्यहाँ पनि कविता छापिन्थ्यो र मुना पत्रिकामा पनि एकचोटि प्रकाशित भएको थियो मेरो कविता। अनि त्यसपछि पत्र मित्रतामा पनि थियो। भनेपछि बाल्यकालदेखि नै सृजना क्षेत्रमा रमाउने, साथीभाइहरूसँग रमाइलो गर्ने, साथीहरू बनाउने त्यो चाहिँ माहौल भयो होइन। अनि त्यसपछि हाम्रो एसके क्याफे, एसके क्याफेमा सम्पूर्ण कलाकारहरू हुनुहुन्छ, एउटा जङ्सनै भन्नु पर्यो होइन, जङ्सन।
जक्सन एउटा
त्यहाँ गइरहँदाखेरि म राम सिटौलासँग मैले सङ्गीत पनि सिकेको हो केही समय, र त्यहाँ गइरहँदाखेरि चाहिँ त्यहाँ पनि साथी सर्कलहरू त्यस्तै भयो। त्यही भएर चाहिँ म यहाँसम्म छु अहिले सबैको मायाले।
सङ्गीत सिकेको कुरा गर्नुभयो तपाईँले होइन? तपाईँ पनि कतै तपाईँ पनि गायक बन्ने एउटा गायिका बन्ने एउटा के सोचले सिक्नु भएको कि एउटा कन्फिडेन्ट तरिका हुन्छ नि एउटा
होइन होइन, त्यो हिसाबले होइन, होइन, गायिका बन्छु भन्ने हिसाबले चाहिँ होइन। गाउन त म बच्चामा सङ्गीत सम्बन्धी केही ज्ञान हासिल गर्न पनि, प्लस नेपाली सङ्गीत कस्तो रहेछ त।
सङ्गीत सम्बन्धी केही ज्ञान हासिल गर्नको लागि?
अब त्यहाँ गइसकेपछि चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यहाँ सरसँग सङ्गीत सिक्न आउने विद्यार्थीहरू प्रशस्तै हुनुहुन्थ्यो, उनीहरूसँग मेरो नेटवर्क बन्यो नि त।
हो, त्यो नेटवर्कको लागि अनि त्यसपछि आफूलाई सेयरिङ गर्ने गाइडेन्सको लागि भनौँ न, जस्तो म यो गीत गर्दैछु, यो गीत गर्दाखेरि चाहिँ कस्तो हुन्छ भनेर एकचोटि सल्लाहको लागि गाइडेन्स त चाहियो नि त। जस्तो अब निर्देशनको हिसाबले सुरुमा चाहिँ अब तपाईँले जसरी मलाई गाइड गरिदिनु भयो, त्यसै गरी भीम दाइले जसरी सङ्गीत बजारको लागि गाइड गरिदिनु भयो, त्यसै गरी नेटवर्किङको लागि चाहिँ म गएको थिएँ क्लासमा र त्यो सफल पनि भयो। मसँग एसके क्याफेबाट चाहिँ धेरै साथीहरूसँग चिनजान भयो।
ओके, ठिक छ, तपाईँको कुराहरू एकदम होइन सुन्न मौका पाइयो होइन। अब तपाईँको व्यक्तिगत कुराहरू पनि हामी गरौँ।
हुन्छ।
मान्छेजी, तपाईँलाई त अब लगभग लगभग तपाईँ पनि अब एउटा परिपक्व पनि भइसक्नु भयो होला होइन, उमेरको हिसाबमा एउटा अब घरबाट चाहिँ बिहा गर्नुपर्छ भन्ने खालको कतिको प्रेसर आउँछ तपाईँलाई?
स्वाभाविक हो त्यो प्रेसर्स आउनु। अब एज अ फिमेल भइसकेपछि अथवा चाहिँ अब 25 एबभ भइसकेपछि प्रेसर्स आउनु भन्दा पनि त्यो अब उहाँहरूको माया हो, आफ्नो छोरी सेटल होस् भन्ने उहाँहरूको चाहना हो होइन। आउँछ, त्यस्तो नआउने होइन, अफरहरू पनि आइरहेको हुन्छ, तर तत्कालै रूपमा चाहिँ अब म क्यारियर बनाउनेतिर नै छु, त्यही भएर चाहिँ मैले चाहिँ नो नै भनिदिने गरेको छ घरमा चाहिँ। अब त्यही हो, अहिले आउन चाहिँ आउँछ।
तपाईँको एउटा गीत लेखेर, कुनै पनि गीत लेखेर यो क्षेत्रमा चाहिँ टिक्न सकिन्छ त?
हजुर। टिक्ने मान्छेहरू पनि हुनुहुन्छ होइन, टिक्ने मान्छेहरू पनि हुनुहुन्छ।
यसलाई चाहिँ बिजनेस रूपमा बनाउन सकिन्छ त?
सकिन्छ। पहिलाभन्दा चाहिँ नेपाली म्युजिक इन्डस्ट्री धेरै नै माथि उठिसकेको छ, सकिन्छ। अहिलेको जति पनि नयाँ अपकमिङ लिरिसिस्टहरू हुनुहुन्छ जो चाहिँ आफ्नो चाहिँ पहिचान बनाउन आउन कोसिस गर्नुहुन्छ भने त्यो सकिन्छ। तर तपाईँले त्यही अनुपातले मेहनत गर्नु पर्यो, तपाईँले त्यही अनुपातले चाहिँ आफूलाई लचकता देखाउनु पर्यो। तपाईँको एउटा गीत एकदमै हिट हुने बित्तिकै तपाईँले आफूमा इगो प्रब्लम ल्याउन थाल्नुभयो भने त्यो सम्भव छैन। तपाईँको व्यवहार चाहिँ सधैँ एकनास हुनु पर्यो, त्यो भयो भने चाहिँ सम्भव छ। किनकि गीत लेखेरै बाँच्ने स्रष्टाहरू धेरै देखेको छु मैले र उहाँहरूसँग पनि मेरो भलाकुसारी भइरहन्छ। जस्तो डिपी खनाल दाई हुनुहुन्छ, उहाँ मभन्दा अग्रज हो, उहाँसँग मेरो राम्रो सम्बन्ध छ, उहाँ सृजनामै लागेर बाँचिरहनु भएको छ नि त अहिलेसम्म, र मेरो एउटा प्रेरणाको स्रोत उहाँ पनि हो। र त्यसै गरी चाहिँ अब सङ्गीतकार तथा गीतकार, पहिला चाहिँ गीतकार तर आवाज गायक र सङ्गीतकार रवि मल्ल, उहाँलाई चाहिँ म धेरै नै मान्छु, उहाँ पनि सृजनाबाटै बाँचिरहनु भएको मान्छे हो नि त। त्यही भएर चाहिँ सकिन्छ। र मैले चाहिँ अपकमिङ जो जो यस क्षेत्रमा लाग्न चाहनुहुन्छ म हृदयबाटै स्वागत गर्छु। तर तपाईँले चाहिँ एउटा गीतले चाहिँ परिचय दिलाउन सकेन अथवा चाहिँ एउटा गीत गरेर तपाईँले छोडिदिनु भएपछि सम्भव छैन, तर अनवरत रूपमा लाग्नुभयो भने सम्भव छ,
जे होस्, मान्छे एउटा चाहिँ एउटा हुन्छ नि डिपली तरिकाले लाग्यो भने चाहिँ सम्भव छ।
सम्भव छ, मेहनत गर्नुभयो भने सम्भव छ।
जे होस्, ठिकै छ, तपाईँको कुरा एकदम ठिक छ होइन। अब मान्छे चाहिँ हामी थोरै एउटा गेम खेल्छौँ होइन, प्रश्नवाली गेम होइन।
हुन्छ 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 हुन्छ, अनेस्ट एन्सर दिनु।
म तपाईँलाई केही प्रश्न गर्छु, तपाईँले एकदम अनेस्टली एन्सर दिनु पऱ्यो होइन।
हुन्छ।
तपाईँलाई मनपर्ने सङ्गीतकारको नाम भन्नुहोस्।
भीम बिसी, त्यसमा उनै छैन भीम बिसी, तर सबैजना राम्रो हुनुहुन्छ, तर अब आफ्नो एउटा आत्मीयताको हिसाबले भीम बिसी।
मनपर्ने गायक,
मनपर्ने गायक त अब गाह्रै बनाउनु पऱ्यो, फेरि अरूलाई चित्त दुख्ला। मनपर्ने गायक कमल खत्री नराटी भन्नुपर्दा।
मनपर्ने गीतकार?
मनपर्ने गीतकार तर उहाँ सङ्गीतकार पनि रवि मल्ल।
रवि मल्ल तपाईँलाई मनपर्छ।
रवि मल्ल मनपर्छ। उहाँको सृजनाहरू जुन फिल्ममा जुन गीतहरू छ अथवा चाहिँ एल्बमकै गीतहरू छ, र उहाँसँग मैले बेला बेलामा आफ्नो भोगाइहरू अथवा चाहिँ उहाँसँग चाहिँ मैले कसरी अघि बढ्न सकिन्छ भन्ने चाहिँ सोधी पनि रहेको हुन्छु, त्यही भएर रवि मल्ल।
मनपर्ने एरेन्जर?
उदयराज पौडेल।
उदयराज पौडेल मनपर्छ।
उदयराज पौडेल।
मनपर्ने निर्देशक?
मनपर्ने निर्देशक दिलीप समनसँगै दीपक आचार्य।
ए, दुईजना नाम, एकजना मात्र नाम भन्नु पर्थ्यो नि त।
होइन, ठिक छ, ठिक छ, आफ्नो धरातल बिर्सिनु हुँदैन।
ठिक छ, तपाईँले दिलीप सम्म मेरो नाम भनिहाल्नुभयो होइन, त्यसपछि दीपक आचार्य होइन। अब तपाईँको फेरि हामी थोरै पोलिटिक्सतिर जाउँ है त। कतिको तपाईँ त एउटा एनजिओमा काम गर्ने मान्छे होइन, एनजिओमा आबद्ध हुनुहुन्छ। अहिले त तपाईँ काठमाडौँ त बिदा मागेर आउनु भएको होला होइन?
होइन, म कामै सकाएर नै आएको हो, अहिले ब्रेक लिनलाई नै यसो आएको। पोलिटिक्सको बारेमा त्यस्तो धेरै चाहिँ थाहा नहोला, तर मैले बुझेको कुरा म भन्न।
तपाईँ त एउटा सामाजिक अभियन्ता पनि त होइन?
हजुर, अब तपाईँले भनिदिनु भयो, मैले आफैलाई म हुँ त भन्न मिल्दैन।
हो नि होइन, त्यसरी हामीले हेरेका छौँ।
हुन्छ, भन्नुहोस् न।
तपाईँलाई अब नर्मल कुरा हो यो त, सबैले जान्नुपर्ने कुरा हो होइन। नेपालको प्राइम मिनिस्टर चाहिँ तपाईँलाई थाहा छ होला नि, को हाम्रो के अरे राष्ट्रपति को हुनुहुन्छ?
केपी शर्मा ओली, विद्या भण्डारी,
तपाईँलाई चाहिँ हाम्रो गृहमन्त्री को हुनुहुन्छ थाहा छ तपाईँलाई? गृहमन्त्री
रामबहादुर थापा बादल।
जस तपाईँलाई त अपडेट रहेछ त।
हल्का।
के छ भविष्यमा तपाईँ लेख्ने कुरालाई साइडमा राखेर होइन, कतै तपाईँ राजनीतिमा पनि आउनुहुन्छ भन्ने एउटा के छ?
सम्भव छ, त्यो सम्भावना छ, किनकि मैले विद्यार्थी कालमा नै म युवा सङ्गठनमा बसेर काम गरेको मान्छे हो। नोबल विद्यार्थी परिषदमा म पहिला आबद्ध भएर चाहिँ सानो अनुभव बटुलेको मान्छे हो होइन। त्यही भएर चाहिँ मलाई इन्ट्रेस्ट छ, किनकि म एज अ कानुनको विद्यार्थी भएको हिसाबले पनि तपाईँले चाहिँ यदि चेन्ज मेकर हुन चाहनुहुन्छ अथवा चाहिँ केही कुरा चेन्ज ल्याउन चाहनुहुन्छ भने तपाईँ नेतृत्व पङ्क्तिमा हुन एकदमै जरुरी रहेछ कि। किनकि मैले अब सामाजिक इस्युहरूमा लेखिरहेको हुन्छु, तपाईँहरूले पनि कतिको ख्याल गर्नुभएको होला, कुनै एउटा सामाजिक इस्युमा एज अ सामाजिक अभियन्ता जुन तपाईँले भन्नुभयो त्यसको लागि म धन्यवाद। र त्यो इस्युहरूमा जुन बेला म बोलिरहेको हुन्छु अथवा लेखिरहेको हुन्छु, त्यो सुनवाई गर्नको लागि भए पनि आफू नेतृत्व तहमा हुन जरुरी रहेछ, लागू गर्नको लागि। भन्छ नि पावर अफ अथोरिटी होइन, पावर अफ अथोरिटीमा यदि आफू पुग्न सकियो भने तपाईँका चिजहरू चाहिँ तपाईँले चाहिँ अझै राम्रो रूपमा चाहिँ गर्न सक्नुहुन्छ होइन। त्यही भएर चाहिँ जस्तो अब अहिले भर्खरै एसिड आक्रमणमा चाहिँ अब 20 लाख 20 वर्ष जेल सजाय अथवा चाहिँ आयो नि त एउटा नियम, यति लाख जरिवाना र यति वर्ष जेल सजाय भन्ने चाहिँ त्यो कुरा हामीले वर्षौँदेखि गरिरह हो होइन। तर हामीले चाहिँ सोसल साइटमा सीमित भयो अथवा चाहिँ त्यो कुराहरूलाई चाहिँ हामीले राम्रोसँग लान सक्छ, तर अहिले सम्भव भयो होइन। जस्तो उज्जवल विक्रम थापा उहाँसँगै मैले पनि त्यो इस्युजमा चाहिँ हात हालेको मान्छे हो भन्नाले चाहिँ त्यो केस चाहिँ हामीले चाहिँ भन्नाले म लगायत अथवा उहाँ लगायत अथवा चाहिँ जसले पनि समाजमा परिवर्तन ल्याउन चाहनुहुन्छ त्यो इस्युको बारेमा धेरैले बोलिरहनु भएको, तर अहिले आएर सम्भव भयो नि त। त्यो धेरै पहिला सम्भव हुनुपर्ने कुरा थियो नि त, धेरै ढिलो भयो नि त होइन, तर हुन चाहिँ भयो। मैले भन्नु खोजेको यदि तपाईँ चाहिँ नेतृत्व पङ्क्तिमा पुग्नुभयो भने त्यो चिजहरू चाहिँ ल्याउन अझै सहज हुन्छ कि। त्यही भएर मलाई इन्ट्रेस्ट छ, किनकि म आफै युवा सङ्गठनमा बसेर काम गरेको हिसाबले मलाई इन्ट्रेस्ट छ,
तपाईँलाई इन्ट्रेस्ट छ, भविष्यमा तपाईँलाई पनि हामीले पोलिटिकल फिल्डमा देख्न सकिन्छ।
मलाई इन्ट्रेस्ट छ। जरुर देख्न सकिन्छ। यदि चाहिँ मलाई चाहिँ योग्य ठानेर अथवा चाहिँ मेरो योग्यताले भ्याएर अथवा चाहिँ मेरा विचारहरूलाई कदर गरेर चाहिँ यदि कुनै स्थान दिन सकिन्छ भने सम्भव छ।
तपाईँको महिला विभेद छ नि नेपालमा, त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
हजुर, महिला विभेद जुन छ अहिले पहिलाको तुलनामा धेरै चेन्जेस आइसकेको छ। जस्तो पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ पहिलाको हाम्रो समाजको परिवेशमा चाहिँ महिलाहरू चाहिँ घरबाट बाहिर निस्किनु नै हुँदैन भन्नुहुन्थ्यो, तर अहिले हामी जस्तो महिलाहरू चाहिँ यसरी आएर यहाँ बोलिरहेका छौँ। यो पनि एउटा समाजको एउटा चाहिँ परिमार्जित रूप हो भनौँ न, परिमार्जित रूप हो। किनकि अबको महिलाहरूले चाहिँ दमन सहनुहुन्न, किनकि महिला अधिकारको कुरा गरिन्छ, महिला हिंसाको कुरा गरिन्छ, रोकथाम गर्नुपर्छ भनिन्छ। त्यही भएर चाहिँ अहिले चाहिँ समाज धेरै नै विकसित भइसकेको छ। पहिला कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ एकजनासँग विवाह गरेर गइसकेको महिलाले चाहिँ सती प्रथा जाने चलन पनि थियो, तर त्यो बिस्तारै हट्यो नि त होइन। त्यसै गरी अहिले डिभोर्स पनि हुन्छ, तर पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि बिहा गरेर दिइसकेपछि चाहिँ चित्त बुझेन भने चाहिँ जस्तो सुकै होस् अन्डरमै बस्नु पर्थ्यो होइन। र त्यही भएर चाहिँ अहिले चाहिँ विभेदहरू धेरै घटिसकेको छ। यसको लागि चाहिँ शिक्षालाई चाहिँ हामीले चाहिँ मेन शिक्षाको कारणले चाहिँ यो सम्भव भयो नि त। त्यही भएर चाहिँ सबै वर्ग शिक्षित हुनुहुन्छ। पहिला छोरीलाई चाहिँ स्कुलै पढाउनु हुँदैन भन्ने पनि मान्यता थियो, तर अहिले धेरै महिला विद्यार्थीहरू स्कुलमा हुनुहुन्छ। त्यही भएर चाहिँ समाज धेरै रूपान्तरित भइसकेको छ।
तपाईँले महिला हिंसाहरू छ नि, महिला हकहितको लागि तपाईँले के सोच्नु भएको छ अबको दिनहरूमा?
हजुर, महिला हिंसा हुनु हुँदैन। महिला हिंसा आफैमा एउटा अपराध हो र यो हुनु हुँदैन भन्ने मेरो मान्यता हो र म जस्तै सामाजिक अभियन्ताहरूको पनि मान्यता हो। र महिला हिंसा चाहिँ धेरै प्रकारको हुन्छ। घरभित्र हुने हिंसा पनि हुन्छ, बाहिर हुने हिंसा पनि हुन्छ, बलात्कार पनि एक प्रकारको महिला हिंसा नै हो होइन। त्यही भएर चाहिँ यस्तो चिजहरू चाहिँ रोकिनुपर्छ। यस्तो चिजहरूले पक्कै पनि समाजलाई चाहिँ स्वस्थ बनाउँदैन र यस्तो चिजहरू चाहिँ रोकिनुपर्छ भन्ने मेरो पनि मान्यता हो।
तपाईँको मान्यता अब यो कुराहरू चाहिँ स्टप हुनुपर्छ।
स्टप हुनुपर्छ, स्टप वुमन भाइलेन्स होइन।
स्टप गर्नको लागि चाहिँ के के कुरा चाहिन्छ?
स्टप गर्नको लागि चाहिँ मेन कुरा चाहिँ
सरकारको एउटा स्ट्रङ एउटा ल कानुन हुनु पर्यो।
ल कानुन त चाहियो नै, तर सेल्फ डिसिप्लिन भन्ने हुन्छ नि त। सेल्फ डिसिप्लिन भन्ने हामीले चाहिँ हाम्रो सन्तानहरूलाई भन्न सक्नु पर्यो कि आफ्नो घरमा जस्तै अरूहरूको घरको पनि चेलीबेटीहरू हुन् भने चाहिँ नि गिभ रेस्पेक्ट टेक रेस्पेक्ट। यदि डिसिप्लिनमा बसियो भने कानुन पनि डिसिप्लिनमा बसाउनको लागि नै बनाइएको प्रणाली हो नि त कानुन पनि। त्यही भएको हिसाबले चाहिँ डिसिप्लिन त्यो चाहिँ एज अ चाहिँ ग्रो अपदेखि नै आफ्नो बालबालिकालाई सिकाउनु पर्यो। कुनै पनि महिलालाई चाहिँ हिंसा गर्नु हुँदैन, कसैलाई पनि जिस्क्याउनु हुँदैन, कसैलाई पनि बलात्कार गर्नु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो शिक्षा नीतिले नै गाइडेड गर्दै जानु पर्यो र त्यो गरियो भने एज अ कानुन भनेको लभिङ प्रोसेस हो। कानुनै नभएको देश पनि, रिटन कानुन नभएको देश पनि त छ नि त, विश्वमा छ नि त, होइन? तर त्यही हो, एउटा डिसिप्लिनमा हुनु पर्यो। कानुन भनेको पनि मान्छेलाई एउटा डिसिप्लिनमा बसाउने, एउटा अनुशासनमा बसाउने विधि हो। त्यही भएर चाहिँ ग्रो अप नै हुनु पर्यो, ग्रोथमा नै ध्यान दिनु पर्यो, परिवारले नै ध्यान दिनु पर्यो।
परिवारले ध्यान दिनु पर्यो।
परिवारले नै शिक्षा दिनु पर्यो।
ठिक छ, तपाईँको कुरा एकदम रमाइलो थियो, रमाइलो प्लस त्यसमा एउटा के एउटा आक्रोश पनि थियो, होइन?
हजुर।
अब दसैँ पनि आउँदैछ।
हजुर।
अब तपाईँको लेख्ने कुराहरू त अब क्रिएसनहरू चाहिँ के के छ त? तपाईँको आउने कुराहरू के के छ?
आउने कुरा चाहिँ मलाई बच्चैदेखि भन्नाले जुन बेलादेखि चाहिँ मैले सङ्गीत बुझ्न थालेँ अथवा चाहिँ जुन बेलादेखि म गीतहरू लेख्न थालेँ अथवा चाहिँ जुन बेलादेखि मैले सृजना गर्न थालेँ, मलाई चाहिँ रामकृष्ण ढकाल दाईको आवाजमा चाहिँ एउटा शब्द चाहिँ म बाँचुन्जेल चाहिँ रेकर्ड गराउन पाऊँ भन्ने मेरो इच्छा थियो।
तपाईँको विस थियो।
विस थियो, त्यो मैले पुरा गरेँ र म एकदम धन्यवाद पनि दिन्छु उहाँलाई कि उहाँको गलामा चाहिँ मेरो शब्द चाहिँ सुट भएर उहाँले गाइदिनु भयो र त्यो वातावरण जुराउने सङ्गीतकार राम सिटौलाप्रति पनि म आभारी छु। र अब यो दसैँ पश्चात चाहिँ त्यसको भिडियो चाहिँ गर्ने प्लानमा छ र सँगसँगै धेरै गीतहरू मेरो आउँदैछ, जस्तो क्रिस पाण्डेसँग पनि मेरो आइरहेछ, रचना रिमालजीले पनि मेरो गीतमा आवाज भरिसक्नु भएको छ, होइन? त्यो भएर चाहिँ त्यो क्याम्पबाट पनि दुई चारवटा गीतहरू आउँदैछ र भीम बिसी क्याम्पबाट पनि आउँदैछ। अब क्याम्प त नभनौँ, एज अ विभिन्न सङ्गीतकारहरूबाट आउँदैछ र त्यसै गरी दीपक शर्माजीसँग पनि मेरो काम भएको छ, त्यो पनि अब केही समयपछि आउँछ होला।
तपाईँसँग भलाकुसारी भयो हिमांशुजी, होइन? हजुर। धेरै रमाइलो लाग्यो। अब आउँदै गरेको तपाईँलाई विजयदशमीको शुभकामना पनि छ, होइन, हामी तर्फबाट।
धन्यवाद।
तपाईँको अझै सङ्गीत, तपाईँको लेख्ने कार्य अझै बढेर जाओस्, होइन? सो जाँदा जाँदै तपाईँ दर्शक श्रोताहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
जाँदा जाँदै म के भन्न चाहन्छु भने आज मलाई जुन ठाउँसम्म पुर्याइदिनु भयो, होइन, र मलाई यहाँसम्म पुर्याउन साथ दिनुहुने सम्पूर्ण इन्डस्ट्रीको, साथ दिनलाई चाहिँ सम्पूर्ण इन्डस्ट्रीबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा जसले साथ दिनुभयो सबैप्रति आभारी। त्यसै गरी दर्शक श्रोता मेरो भगवान, उहाँहरूले चाहिँ जसरी हिमांशु रायमाझीको गीत सुनिदिनु भयो, त्यसै गरी म जस्तै नवप्रतिभाहरूको पनि सुनिदिनु होला, किनभने यो क्षेत्र भनेको हस्तान्तरणको प्रक्रिया हो। हिजो हामीभन्दा अग्रज हुनुहुन्थ्यो, आज हामी काम गर्दैछौँ, भोलि चाहिँ नयाँहरूले काम गर्नुहुन्छ। त्यही भएर चाहिँ नेपाली कला क्षेत्र चाहिँ एकदमै राम्रो छ। आफ्नो चाहिँ परिवारलाई पनि म के भन्न चाहन्छु भने यदि तपाईँको सन्तानले चाहिँ यो क्षेत्रमा आएर केही गर्नलाई चाहिँ इच्छा छ भने कृपया प्लिज नरोकिदिनुहोस्, किनकि तपाईँको सन्तानको जिन्दगीको निर्णय तपाईँको सन्तानले नै लिने हो। त्यही भएर चाहिँ स्वागत छ सबैलाई र मेरो गीत सङ्गीत मन पराइदिनु भएको छ, मेरो शब्द मन पराइदिनु भएको छ र मसँग आबद्ध चाहिँ जति पनि सृजनाहरू मन पराइदिनु भएको छ त्यसको लागि एकदम हृदयबाट आभार।
तपाईँको व्यस्त समय निकालेर आइदिनु भयो हिमांशुजी, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, होइन? फेरि पनि यसरी भेटघाट गर्दै गरौँला अर्को एपिसोडमा। अहिलेको लागि चाहिँ
धन्यवाद। तपाईँले पनि आफ्नो व्यस्त समय लगाएर नै मलाई स्टुडियोसम्म बोलाइदिनु भयो र जुन हिसाबले साङ्गीतिक रूपमा मलाई साथ दिनुभयो, यो साथ आगामी दिनमा पनि जारी रहोस्।
अवश्य,
र तपाईँसँगको सहकार्य पनि छिटै नै हुँदैछ र त्यो सहकार्यको लागि सफलताको हामी सबैलाई शुभकामना।
Thank you, thank you so much.
धन्यवाद।